अब हामी जुन बाइबल अध्ययन गर्दैछौँ, बाइबल भनेको के हो भनेर हामी बाइबलको बारेमा त हामीले धेरै पटक सुनिसकेको, सिकिसकेका छौँ। त्यो हुँदाखेरि बाइबल भनेको के हो भनेर त प्रायः हामी सबैलाई थाहा छँदैछ, होइन? हामीले धेरै पटक सुनेका छौँ नि बाइबल के हो भनेर।
66 पुस्तकको
एक नम्बरमा 66वटा पुस्तकको सङ्ग्रह हो। दुई नम्बरमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, जुन 40 भन्दा बढी लेखकहरूले अनि 1600 भन्दा बढी वर्ष है, 1600 भन्दा पनि बढी वर्ष लगाएर लेखेको पुस्तक हो। दुईवटा भाग छ, नयाँ र
पुरानो।
पुरानो। पत्र या शिलापाटीहरूमा लेखेर सुरक्षित राखिएको पुस्तक हो। मानिसलाई आफ्नो सृष्टिको उद्देश्य बताइदिने पुस्तक हो। बाइबल भनेको के हो त भन्दा मानिस जाति किन सृष्टि भएको हो त, त्यो उद्देश्य बताउने पुस्तक हो। यशायाह 43 को 7 अनि 21 के भनेको छ? यशायाह 43 को 7 र 21 मा
43:7 र
आफ्नो सृष्टिको, मानिसलाई आफ्नो सृष्टि, म किन सृष्टि भएँ, किन बनिएँ, किन निर्माण भएँ, त्यसको उद्देश्य बताउने पुस्तक हो। अरू कुनै पनि पुस्तकले मानिस जाति किन बनिएको भनेर बताउँदैन, तर बाइबलले चाहिँ म किन बनिए त भनेर बताउने पुस्तक हो। हजुर पढ्नु त के भनेछ?
यशायाह 43:7 मा
हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाए।
के को निम्ति सृष्टि गरेको छु अरे? उहाँको अथवा परमप्रभु परमेश्वरको महिमाको निम्ति सृष्टि भएको। मानिस जाति के को लागि सृष्टि भएको रहेछ? परमप्रभु परमेश्वरको महिमाको निम्ति सृष्टि भएको रहेछ।
21।
21मा हेऱ्यो भने पनि त्यही कुरा भन्छ। अब 5 नम्बरमा लेख्नु, परमप्रभु परमेश्वरले मानिस जातिलाई चाहिँ कस्तो प्रेम गर्नुभएको छ त, त्यो उहाँले मानिसलाई गर्नुभएको प्रेमको सम्बन्धमा बताउने पुस्तक हो। अरू कुनै पुस्तकले परमेश्वरले मानिसलाई यस्तो प्रेम गर्नुभएको छ भनेर बताउँछ? अरू कुनै पनि पुस्तकले बताउँदैन, मात्र हाम्रो पवित्र धर्मशास्त्र बाइबलले बताउँछ। त्यही भएर बाइबल भनेको के हो त भन्दा 5 नम्बरमा आएर हेर्दा परमेश्वरले मानिस जातिलाई गर्नुहुने प्रेमको सम्बन्धमा बताइदिने पुस्तक हो। यूहन्ना 3:16-17 हामी सबैलाई थाहा भएको पद। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, के गर्नुभयो?
उहाँले आफ्नो एकलौटे पुत्रलाई
आफ्नो एकलौटे पुत्र पनि, मानिसलाई प्रेम गरेको कारण आफ्नो एकलौटे पुत्र पनि मानिस जातिको लागि दिनुभयो।
दिनुभयो।
यूहन्ना 10:10 के भन्छ? चोर्न, मार्न, नाश गर्न आउँछ, तर उहाँले जीवन पाओ भन्ने हेतुले, त्यो पनि प्रशस्तको जीवन पाओ भन्ने हेतुले आउनुभयो।
प्रशस्त मात्रामा।
प्रेम गरेको कारण नै उहाँले के गर्नुभएको छ? प्रशस्तको जीवन दिनको निम्ति उहाँ आउनुभएको छ। अनि यशायाह 49:15-16 के भन्छ? हजुर, 46:4 के भन्छ?
कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। 16 हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरो पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्।
हालेलुया।
आमेन।
परमप्रभु परमेश्वरले मानिसलाई कस्तो प्रेम गर्नुभएको रहेछ त? आमाले आफ्नो बच्चालाई जन्माएर बिर्सन सक्छ होला, त्यसले त्याग्न सक्छ होला, तर म तिमीहरूलाई त्याग्ने छैन, म तिमीहरूलाई बिर्सने छैन, तिमीहरूलाई त मैले मेरो हत्केलामा खोपेर राखेको छु। हालेलुया। यस्तो प्रेम गर्नुहुने परमेश्वर। अनि त्यसपछि अब 46:4 गएर के भन्छ?
तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ,
बुढेसकालसम्म, कपाल फुलेको अवस्थामा पनि उहाँले के गर्नुहुन्छ?
म त्यही हुँ जसले तँलाई थाम्नेछ।
र
मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु।
हालेलुया, आमेन।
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 यस्तो परमेश्वर हामी मानिस जातिलाई कस्तो प्रेम गर्नुभएको छ त? ल हेर्नुहोस् त, आमाले भुले तापनि बिर्से तापनि हामीलाई नभुल्नु हुने, नबिर्सिनु हुने, हामीलाई सदैव आफ्नो हत्केलामा खोक्नु हुने परमेश्वर। हामी वृद्ध भएर कपाल फुलेर अब हामी हिँड्नै सकेनौँ भने लौरो टेक्ने बेलामा पनि हामीलाई बोकेर हिँड्नुहुने परमेश्वर हो।
हालेलुया।
त्यसपछि हाम्रो निम्ति आफ्नो एकलौटे पुत्र दिएर हामीलाई बचाउनु हुने, अनन्तको जीवन दिनुहुने परमेश्वर कस्तो प्रेम गर्नुभएको छ त। एकलौटे आफ्नो पुत्र पनि बाँकी नराखिकन हाम्रो निम्ति दिनुभएको छ। हो, आमाले भुले तापनि बिर्से तापनि नभुल्ने नबिर्सने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यस्तो प्रेम परमेश्वरले के गर्नुभएको छ? हामी मानिस जातिलाई गर्नुभएको छ। अनि बाइबल चाहिँ 5 नम्बरमा आएर के हो त भन्दा परमेश्वरले कस्तो कस्तो प्रेम मानिसलाई गर्नुभएको छ त त्यो बताइदिने पुस्तक बाइबल हो। त्यही भएर यो पुस्तक हामीले के गर्नु आवश्यक छ?
पढ्नु।
अध्ययन गर्नु आवश्यक छ। हालेलुया।
हालेलुया।
भने अब हामी अर्को नम्बरमा हेर्नेछौँ, स्वर्ग र नरकको बाटो देखाइदिने पुस्तक हो। यूहन्ना 14:6, दोस्रो पत्रुस 1:10। यूहन्ना 14:6 ले के भन्छ? बाटो, सत्य र जीवन
जीवनमा
मै हुँ, म बाहेक कोही पिता कहाँ
म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ
पिता कहाँ
जान सक्दैन।
अथवा परमेश्वरको राज्यमा स्वर्गमा प्रवेश गर्न सक्दैन भनेर भन्दछ। दोस्रो पत्रुस 1:10 ले पनि त्यही भन्छ। हामी जुन बोलावटमा बोलाएका छौँ, हामी त्यो योग्यको जीवन जियो भने स्वर्गको राज्यमा हामी भव्य प्रवेश गर्नेछौँ भनेर भन्दछ। अब मत्तीको पुस्तकमा, लुकाको पुस्तकमा र प्रकाशको पुस्तकमा आएर हेऱ्यो भने हामी यो संसारमा रहँदै गर्दा हाम्रो योग्यको चाल चलन छैन भने अब यी खण्डहरूले हामीलाई के भन्छ त भन्दा हाम्रो स्थान भनेको नरक हो भनेर देखाउँछ यी खण्डहरूले है। हाम्रो समय धेरै गएको छ, त्यही भएर मैले पाठ गरेन, तपाईँहरूले रुममा गएर हेर्न नभुल्नुहोस्। यी खण्डहरूले के गर्छ त भन्दा यो काम गर्नेहरू सबै यहाँ जानेछन्। प्रकाशको पुस्तकको मात्रै भन्यो भने हेरौँ त अन्तिममा एउटा प्रकाश 21:8। हजुर,
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुने हो। यो दोस्रो मृत्यु हो।
दोस्रो मृत्यु हो। प्रकाश 21:8 ले के भन्यो? डरपोकहरू, घिनलाउँदाहरू, जादुगरहरू, होइन, तन्त्र मन्त्र गर्ने, व्यभिचारी, मूर्ति पूजा, जति पनि योग्यको परमेश्वरमा योग्यको जीवन जिउँदैन तिनीहरूको स्थान चाहिँ कहाँ अरे?
नरक,
यी खण्डहरूमा है। सबै खण्डहरूले हामीलाई बताउँछ यो सबै यिनीहरूको ठाउँ भनेको नरक हो।
नरकको बाटो,
बाइबल चाहिँ के हो त भन्दा स्वर्ग र नरकको बाटो देखाइदिने। तिमीहरू मूर्ति पूजा गर्दै, व्यभिचारी गर्दै, टुनामुना गर्दै गयो भने जाने कहाँ हो?
नरकको बाटो,
नरकमा हो। अनि अब तिमीहरू योग्यको जीवन जिएर गयो भने अथवा ख्रीष्टको बाटो भएर गयो भने पुग्ने ठाउँ भनेको कहाँ हो?
स्वर्ग।
स्वर्गको राज्यमा हो भनेर देखाइदिने पुस्तक बाइबल हो, जसले स्वर्ग र नरकको बाटो के गर्यो? देखाइदियो। हालेलुया।
हालेलुया।
अब चाहिँ हामी 7 नम्बरमा हेर्नेछौँ बाइबल। यी यतिका कुरा बताइसकेपछि है, यतिका कुराहरू बताइसकेपछि अब बाइबल चाहिँ के हो त भन्दा पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 12 पदमा हेर्दा त्यहाँ इजरायलीहरूको मरुभूमिको यात्रालाई उदाहरण दिएर लेखेको छ। हजुर, पढ्नुहोस् त के भनेको छ।
भाइहो, तिमीहरूले यो कुरा जान्न म भन्न चाहन्छु कि तिम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोशा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थियो। सबैले एउटै आत्मिक भोजन खायो, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूको साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। तिनीहरू जस्तै हामीले खराबीको इच्छा नगरौँ भन्ने यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति अझै तिनीहरू मूर्ति पूजक नहो, जस्तो लेखिएको छ, मानिसहरू खाना र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्दैनौँ, जसरी तिमीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामी प्रभुको परीक्षा गर्नु हुँदैन। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विश्वासबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रो शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युग युगको अन्त आइसकेको छ। 12 यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ।
ल 7 नम्बरमा आएर हेर्दा चाहिँ बाइबल के रहेछ त भन्दा चेतावनी दिएर हामीले सुरुबाट हेऱ्यौँ बाइबल के अरे 66वटा पुस्तकको सङ्ग्रह हो। बाइबल परमेश्वरको वचन हो। बाइबल 40 भन्दा बढी लेखकहरूले 3वटा महादेशबाट 1600 भन्दा बढी वर्ष लगाएर लेखेको पुस्तक हो। बाइबल दुईटा नियम, नयाँ र पुरानो नियम भएको पुस्तक, जसलाई पुरानो समयमा चर्मपत्र र शिलापाटीमा लेखेर सुरक्षित राखेको पुस्तक हो। बाइबलले मानिसलाई आफ्नो सृष्टिको उद्देश्य बताइदिने पुस्तक हो। बाइबल परमेश्वरले मानिस जातिलाई गर्नुहुने प्रेमको सम्बन्धमा बताइदिने पुस्तक हो र बाइबल स्वर्ग र नरकको बाटो देखाइदिने पुस्तक हो। त्यसपछि अब 7औं नम्बरमा आएर अब चाहिँ पनि देखाइसकेपछि चेतावनी दिएर होसियार गराउने पुस्तक हो बाइबल चाहिँ। चेतावनी दिएर होसियार गराउने पुस्तक हो। पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 12 सम्म हेर्दा शीर्षकमा नै इजरायलीहरूको इतिहासबाट चेतावनी भनेर चाहिँ शीर्षक राखेको छ 10 अध्यायमा हो। के चेतावनी दिएर अब होसियार गराउने पुस्तक हो। त्यसपछि हामीले यहाँ हेर्दै गर्दा कतिजना चाहिँ नष्ट भए भनेर भन्दछ हैन। अनि यी सबै हामीले यता आएर हेर्दाखेरि 10-11 आएर हेर्दा के भन्छ, यी कुराहरू तिमीहरूको चेतावनीका निम्ति भए तापनि हाम्रो शिक्षाको लागि लेखिएको। चेतावनी दिएर हामीलाई होसियार गराउँदै हाम्रो शिक्षाको लागि अब तिमीहरू यताबाट गयो भने स्वर्ग पुग्नेछौ, यताबाट गयो भने नर्कमा जानेछौ भनेर चेतावनी दिएर होसियार गराउँदै लेखेको पुस्तक हो बाइबल भनेको। त्यसैले जुन पुस्तक हामी अध्ययन गर्न गइरहेका छौँ त्यो पुस्तक हामीले थाहा गर्नु पर्यो कि बाइबल भनेको हैन परमेश्वरले प्रेम गर्नुभएको सम्बन्धमा बताएको पुस्तक, सृष्टिको उद्देश्य बताएको पुस्तक, स्वर्ग र नरकको बारेमा बताइदिएको पुस्तक। अब त्यो देखाइसकेपछि ल है तिमीहरू कुन बाटो जाँदैछौ, स्वर्गको बाटो जाँदैछौ कि नरकको बाटो जाँदैछौ, कुन बाटो भएर जान्छौ त्यो याद गर भनेर चेतावनी दिँदै हामीलाई होसियार गराएको पुस्तक हो। त्यही भएर यहाँ 12 पदले के भन्छ, यदि कोही खडा छु भन्छ भने यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो के गर्नेछ अरे, लड्नेछ। अब चेतावनी दिइसकेपछि के भन्दछ, जसले खडा छु भन्छ, प्रभुमा विश्वास गरेको छ, मैले दिनरात बाइबल अध्ययन गरेको छु भनेको छ, तर कुनै पनि भेद पत्ता लगाउन सकेको छैन भने अब के गर्नु पर्यो, होसियार रहनु पर्यो, नत्र के गर्छ अरे, लड्नेछ। जति बाइबल अध्ययन गरे पनि पढे पनि त्यसको भेद, गहिरो भेद, रहस्यका कुराहरू, गुप्त कुराहरू के हो, त्यसले हाम्रो जीवनमा कसरी के गरेको छ भन्ने कुरा जब हामी नबुझिसकेपछि एक दिन ए प्रभुमा विश्वास गरे पनि त्यस्तै त रहेछ नि भन्छ, अनि एक दिन के गर्छ, लड्छ। त्यो भएर जसले खडा छु भन्छ त्यसले के गर्छ अरे, होसियार रह, नत्र त्यो लड्नेछ भनेर भन्दछ। अनि आज त्यही हो, आज कति धेरै चुनिएका व्यक्तिहरू अथवा पास्टर रेभरेन्डहरू पनि के गरेको छ, लोटेको छ हो। अनि मैले अघि भन्थेँ नि, हाम्रो दैनिक जीवनमा अन्धकारको शक्तिसँग युद्ध भइरहेको हुन्छ। जब बाइबल अध्ययन पढेर चाहिँ बसेको छ, तर अध्ययन गरेर त्यसको रहस्यमय गुप्त कुरा पत्ता लगाएको छैन भने अन्धकारको शक्तिको युद्धमा एक दिन के गर्छ, अवश्य लड्छ। हामीले सुनेका छौँ नि कस्तो प्रख्यात पास्टरहरू, रेभरेन्डहरू एउटा व्यभिचारमा परेर फसेको छ। हो, केले गर्दा त भन्दा अन्धकारको शक्तिमाथि विजय गर्न सकेन। किन? बाइबलको भेदलाई बुझ्न सकेन। भोलि मेरो ठाउँ भनेको बाइबलले त मलाई स्वर्गको बाटो पनि देखाएको छ, नरकको बाटो पनि देखाएको छ, म कुन बाटो गइरहेको छु भनेर उसले त्यो भेदलाई पत्ता लगाउन सकेन। त्यही भएर के गर्यो? खडा छु त भन्यो तर लोट्यो। यी सबै कुरा हाम्रो चेतावनीको निम्ति छन्, हामीलाई होसियार गराएको छ बाइबल। त्यही भएर बाइबल भनेको के हो? पहिलो कुरा हामीले जुन कुराको अध्ययन गर्न गइरहेका छौँ त्यो कुरा थाहा गरेर अब हामी जब त्यसलाई अध्ययन गर्दछौँ भने र ती गहिरा भेदहरू पत्ता लगाउँछौँ भने हामी अब कहिल्यै पनि हामी के गर्ने छैनौँ, लोट्ने छैनौँ। हालेलुया।
हालेलुया।
हामी।